जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। परमप्रभुको भय मान्दा हुने 10वटा फाइदाहरू आज हामी हेर्नेछौँ। हेर्नुस् है, परमप्रभुको भय मान्दा के फाइदा हुन्छ त आज हामी डिटेलमा हेरौँ है। हितोपदेशको पुस्तक 1:7 भन्छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। यो पद चाहिँ धेरैचोटि सयौँचोटि पढेको पद हो। जब मेरो छोराले यो पद कण्ठ गर्यो अनि उसले बेला बेलामा भन्छ, छोरो तिमीले कण्ठ गरेको पद कुन हो मलाई भन भन्दा, परमप्रभुको भय नै ज्ञानको सुरु हो, बुद्धिको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ भन्दै गर्दा छुट्टै प्रकाश आउँछ। प्रिय, तपाईँलाई थाहा छ, परमप्रभुको भयले बुद्धिमान हुन्छ। मान्छे चाहिँ के हुन्छ? ज्ञानको सुरुवात, बुद्धिको सुरुवात। बुद्धिको सुरुवात भनेको के? बुद्धिको दाहिने हातमा धन मान हुन्छ। बुद्धि शासकले भन्दा बढी फाइदा दिन्छ, बुद्धिले सुन चाँदीलाई भन्दा बढी फाइदा दिन्छ। तर प्रभुको भय मान्यो भने के हुन्छ? बुद्धिमान हुन्छ। नम्बर 1। नम्बर 2, परमप्रभुको भयले जीवन के हुन्छ? सुरक्षित हुन्छ। भजन सङ्ग्रहको पुस्तकले भन्छ 34:7 भन्छ, परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँले स्वर्गदूतको के गर्नुहुन्छ? घेरा लाउनुहुन्छ। म पढेर सुनाउँछु। 34:7, परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्, उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। जब हामी परमप्रभुको भय मान्छौँ, डर मान्छौँ, उहाँलाई हामी आदर गर्छौँ नि प्रियहरू, त के हुँदो रहेछ? स्वर्गदूतले चारैतिर लाखौँ करोडौँ स्वर्गदूतले, असङ्ख्य स्वर्गीय सेनाहरूले घेरा लाउँछन्। के को घेरा? सुरक्षाको घेरा। हालेलुया, हालेलुया। प्रियहरू, संसारमा काहीँ पनि सुरक्षा छैन है। अस्ति भर्खरै घटना घट्यो, डोनाल्ड ट्रम्पले बोल्दै गर्दा तिनको कानमै गोली लाग्यो है। हुन त हान्न खोजेको थियो होला निधारमा, तर कानबाटै गोली गयो। संसारको एउटा शक्तिशाली राष्ट्र अमेरिकाको 45औं राष्ट्रपतिलाई नजिकैबाट गोली हानेर मान्छेले सहजै मार्ने प्रकारले हाने, तर बाइ the way परमेश्वरको अनुग्रहले उनी बचे, तर कानमा लाग्यो। भन्न चाहेको कुरा के छ भने मानिसको हातमा सुरक्षा छैन। कतिपल्ट हामी सिपाहीमा भर पर्छौँ, कतिपल्ट हामी मानिसहरूमा, आफन्तमा, घरमा वरपर पर्खालमा भर पर्छौँ, तर साँचो सुरक्षा परमेश्वरबाट आउँछ। तपाईँको घरको पर्खालले तपाईँलाई सुरक्षा दिँदैन, तपाईँको सेनाले सुरक्षा दिँदैन, तरबारले सुरक्षा दिँदैन, तर सुरक्षा परमेश्वरलेबाट आउँछ। त्यसैले परमेश्वरको भयले, परमेश्वरको डरले मान्छेलाई लामो आयु ल्याउँछ, मान्छेलाई सुरक्षा ल्याउँछ। त्यही भएर स्वर्गदूतहरूले के गर्छन्? सुरक्षाको घेरा लाउँछन्। यदि तपाईँ सुरक्षित भई जिउन चाहनुहुन्छ भने परमेश्वरको भय मान्नुहोस्, त्यसले तपाईँलाई सुरक्षित भई जिउने तुल्याउनेछ। तपाईँको खुट्टा चिप्लन दिनुहुने छैन, तपाईँको शत्रुहरूले जित्ने छैनन्। दसौँ हजार शत्रु हुन्, लाखौँ शत्रु हुन्। दाउदले भन्छन् नि, सेनाले मेरो विरुद्ध छाउनी बनाए पनि म विचलित हुने छैन भनेर। हालेलुया। त्यसैले सुरक्षा छ। दोस्रो, तेस्रोमा 9 पदले भन्छ, भजन सङ्ग्रह 34:9 हे परमप्रभुका प्रियजन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेलाई केही कुराको खाँचो पर्दैन। परमेश्वरले भय मान्नेलाई जुटाउनुहुन्छ। हालेलुया। जसरी अब्राहमले परमेश्वरको डर र भय माने र उनले के गरे? आफ्नो एकलौटे छोरो पनि राखेनन्, मोरियाको डाँडामा गएर जा बलिदान चढा भन्दा उनी त्यो पनि दिन तयार भए। हालेलुया। त्यसपछि अन्तमा परमेश्वरले एउटा साँडे जुटाइदिनु भयो। परमेश्वरले त्यो डाँडामा जुटाउनु भयो, किनभने अब्राहमले भय माने, छोरो बलिदान गर्नु परेन। उनी असाध्यै धनाढ्य र असाध्यै आशिषित भए। ख्रीष्ट येशूमा विश्वास गर्नेहरू पनि आज अब्राहमका सन्तान हुन् र आशिषित सन्तान हुन्, पीडित हुनु पर्दैन। हेर्नुहोस् है, भय मान्नेलाई केही कुराको खाँचो पर्दैन। त्यसको प्रभुको डर, आज्ञाकारिता, नम्रता, सम्मान। अब डर भने के हो? प्रभुलाई आराधना गर्नु, पापबाट टाढा रहनु, नराम्रा कुराहरूबाट टाढा रहनु है, एकदमै डर, सम्मान। डर पनि कस्तो डर भने मलाई मार्छ कि भन्ने डर होइन, तर आदरको डर, सम्मानको डर। हालेलुया, हालेलुया। तेस्रोमा के रहेछ? केही असल थोकको अभाव हुँदैन। तलपट्टि भन्छ फेरि, जङ्गली जवान सिंह कमजोर होलान्, भोका होलान्, तर प्रभुको खोजी गर्ने, प्रभुको डर मान्नेहरूलाई केही उत्तम कुराको अभाव हुँदैन। हालेलुया। तेस्रो छ, कुनै पनि भौतिक कुराको पनि अभाव हुन दिनुहुन्न। हालेलुया। अनि हामी अझै परमप्रभुको भयमा हुने फाइदाहरू हामी हेर्दै जानेछौँ। भजन सङ्ग्रहमा फेरि अर्को ठाउँमा यसरी लेखेको छ, भजन सङ्ग्रह 145 को 19 पदले स्पष्ट रूपमा के बताएको छ भने म पढेर सुनाउँछु। परमेश्वरको उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ, उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। परमेश्वरले पुकारा सुन्नुहुन्छ र मनोरथ पुरा गर्नुहुन्छ, भित्री चाहनाहरू पुरा गर्नुहुन्छ। हितोपदेश 10:24 भन्छ नि, धर्मीका इच्छाहरू मन्जुर गरिनेछन्, धर्मीका इच्छा पुरा हुनेछन्। भित्री मनोरथहरू प्रभुको भय मान्नेहरूका सबैका, कोही कोही होइन, तपाईँ कुनै देशको नागरिक होस्, चाहे गाउँमा बसोस्, चाहे सहरमा बसोस्, चाहे जेसुकै होस्, तर यदि तपाईँ प्रभुको भय मान्नुहुन्छ भने तपाईँका मनोरथ परमेश्वरले पुरा गर्नुहुन्छ, तपाईँका इच्छा पुरा गर्नुहुन्छ, तपाईँलाई आशीर्वाद दिएरै छाड्नुहुन्छ। आमेन। त्यसैले परमप्रभुले तपाईँलाई असाध्यै आशिष दिनुहुन्छ। हालेलुया। तपाईँका मनोरथ पुरा गर्नुहुन्छ। हालेलुया। अनि तपाईँको पुकारा सुन्नुहुन्छ। अर्को फाइदा, भय मान्ने मान्छेले पुकारा गर्दा उहाँले सुन्नुहुन्छ, उनीहरूलाई चाहिँ सहायता गर्नुहुन्छ। हालेलुया। अनि बचाउनुहुन्छ। अहिले बचाउने भन्ने कुराहरू हेऱ्यौँ, स्वर्गदूत खटाउने कुराहरू पनि हेऱ्यौँ। त्यस कारणले परमेश्वरको भय मान्दा भित्री मनका इच्छाहरू उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। अर्को फाइदा छ परमप्रभुको भय मान्दा हुने फाइदाहरूमा यति धेरै आशिष दिनुहुन्छ। भजन सङ्ग्रह 25 भन्छ, साह्रो मिठो पद छ, मैले धेरै पद भनिनँ तपाईँलाई, तर यो 12 देखि 15 सम्म हेऱ्यौँ भने 12 भन्छ, परमप्रभुको भय मान्ने मानिस को छ? त्यो मानिस त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ, त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ, त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। हालेलुया। त्यसले आफ्ना दिनहरू प्रभुको डर मान्नाले सुख चैनमा दिन बिताउनेछ, त्यसका सन्तानले देशमा अधिकार। अर्को फाइदा, सन्तान भजन सङ्ग्रह 112 पनि त्यही कुरा लेखेको छ, त्यसको सन्तान, त्यसको पुस्ता, त्यसको वंश देशमा शक्तिशाली हुनेछ। They will be top, they will be head, they will be above only. तिनीहरू माथि माथि हुनेछन्, शिर हुनेछन्, टुप्पो हुनेछन्, विजय हुनेछन्। तिनीहरूले देशमा हाँक्नेछन्, देश चलाउनेछन्, तिनीहरूले भयङ्कर आशिषित हुनेछन्, सुख चैनमा दिन बिताउनेछन्, अभाव हुनु पर्दैन छैन। हालेलुया। अनि तलपट्टि भन्छ, परमप्रभुको भय मान्नेहरू जो उहाँको घनिष्ठता हुन्छ, उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। हालेलुया। मेरो आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टा पासोमा पर्नदेखि जोगाउनुहुन्छ। हालेलुया। त्यसैले परमप्रभुको भयमा अझ धेरै फाइदाहरू छ। अब हेर्नुहोस् है, सुख चैनमा दिन बिताउनुहुन्छ, प्रभुले आफ्नो मार्ग बटाउनुहुन्छ, प्रभुले स्वयं सिकाउनुहुन्छ है। कुन बाटोमा हिँड्नुपर्ने हो, त्यो हिँड्नुपर्ने बाटो देखाउनुहुन्छ, दर्शन दिनुहुन्छ, अलमल्ल पर्नु पर्दैन, स्पष्ट आवाज सुन्न सक्छ। त्यसको घनिष्ठता हुन्छ, त्यसको लाइफ is different, त्यसको लेभल is different. ऊ चाहिँ स्वर्गीय सम्पत्तिबाट आनन्दमा आशिषमा उसले जीवन बिताउँछ। हालेलुया। परमप्रभुको विशेष निगाह, विशेष आशिष परमप्रभुको डर मान्नेमाथि रहन्छ। हेर्नुहोस् है, फेरि परमप्रभुको डर मान्यो भने मत्तीको पुस्तकले भन्छ अर्को फाइदा। मत्ती 10:28 हेऱ्यौँ भने के लेखेको छ, म पढेर सुनाउँछु। 10:28 स्पष्ट रूपमा के भन्छ भने, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मा मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। प्रभुसँग डराओ। जसले मान्छेलाई चाहनुभयो भने उहाँले के गर्नुहुन्छ? नरकमा पनि फाल्न सक्नुहुन्छ। हालेलुया। नरकमा पनि फाल्न सक्नुहुन्छ। त्यस कारणले परमेश्वरको डर मान्यो भने कोही मान्छेसँग डराउनु पर्दैन। परमेश्वरको भयमा चल्यौँ, पवित्रता, नम्रता, प्रभुसँग हाम्रो सम्बन्ध ठिक छ, घनिष्ठता छ, प्रभुको डर मान्छौँ भने कोही मान्छेसँग हामी डराउनु पर्दैन। कसैको हामी चाहिँ पीडित भएर पुच्छर हुनु पर्दैन। प्रभुको डर भनेको मान्छेको डरबाट स्वतन्त्र हुनु। त्यस कारण परमेश्वरले चाहनु भने के हुन्छ? नरकमा फाल्न सक्नुहुन्छ, आगोमा फाल्न सक्नुहुन्छ, नष्ट गर्न सक्नुहुन्छ। तर मान्छेले त के गर्न सक्छ? केही पनि गर्न सक्दैन। शिरको केसबाट पनि कालोबाट सेतो बनाउन सक्ने मान्छेसँग क्षमता छैन। अहिले मेहन्दी लाउला फेरि आइहाल्छ। एक सेकेन्ड पनि मान्छे थप्न चाहन्छु, म धेरै बाँच्छु भनेर चाहन सक्दैन। साँचो लामो आयु त प्रभुबाट आउँछ।
अर्को ठाउँमा हितोपदेश भन्छ, परमप्रभुको भयले जीवनको आयु ल्याउँछ है, धेरै फाइदाहरू छ। यो अर्को ठाउँमा छ भजन 112 भन्छ, परमप्रभुको भयले मान्छेलाई आनन्द दिन्छ। जति हामी भय मान्छौँ आनन्दित हुन्छौँ। हालेलुया। भजन सङ्ग्रह 112:1 भन्छ, परमप्रभु प्रशंसा गर, त्यो मानिस धन्य हो जो परमप्रभुको भय मान्दछ, उहाँका आज्ञामा ज्यादै प्रसन्न रहन्छ। त्यहाँनिर आनन्द, प्रभुको आज्ञामा आनन्द छ, प्रभुको डरमा भयमा आनन्द छ। को चाहिँ निराश हुन्छ? जो पाप गर्छ त्यसले अशान्ति ल्याउँछ है। जो चाहिँ प्रभुको डर मान्छ, पवित्र जीवन जिउँछ, त्यो चाहिँ आनन्दित हुन्छ। त्यसैले प्रभुको भय मान्दा मान्छेसँग डराउनु पर्दैन, हामीलाई अभाव हुँदैन। प्रभुको भयले बुद्धिमान बनाउँछ, प्रभुको भयले सुख चैनमा, प्रभुको भयले जुट्छ, प्रभुको भयले हामीलाई लामो आयु हुन्छ, प्रभुको भयले मनोरथ पुरा हुन्छ, प्रभुको भयले हामीलाई धेरै आशिषहरू उहाँले हामीलाई दिनुहुन्छ। हालेलुया। त्यसैले परमप्रभुको भय ठुलो असल कुरा हो। त्यसैले प्रभुको भय मानौँ। आमेन।
जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।